बन्ने पालो तपाईको करोडपति। एनसेल सधैँ अन करोडपति बन्ने पालो तपाईको। आजै 9999 डायल गरी सपना पुरा गर्नुहोस्। रु 99 वा सोभन्दा माथिको कुनै पनि सेवा खरिद गर्नुहोस् र हरेक हप्ता 10 जनालाई प्रति व्यक्ति 1 लाख, अन्य थुप्रै स्योर सट उपहारहरूका साथ बम्परमा 1 करोड जित्ने मौका पाउनुहोस्। बन्ने पालो तपाईको करोडपति। छुट्ला है। एनसेल, हामी तपाईकै लागि।
के भन्नुहुन्छ हजुर? हजुरको थट प्रोसेस के छ महेन्द्र सर? फ्युचर, कमिङ फ्युचरमा होइन, मैले गगन दाईको यो त सोसियल मिडिया मात्र हामीले हेऱ्यौँ होइन।
मैले खालि त्यसमा त्यो दुई तिनवटा अर्को कुरा पढ्न थालेँ नि मैले त अब उहाँसँग
कमेन्ट पढ्न थाल्नु
होइन, कमेन्ट त पढ्दैन मैले। I cannot read that. बुढो मान्छेले यतातिर अब्बल, दावेदार, प्रमाणित, च्यालेन्जर होइन, त्यो भयो, त्यो पार्ट पढा।
अरू पार्टीहरूमा पनि होइन, भनौँ न अब एमालेकै कुरा गरौँ न त होइन, कतिको कतिको नयाँ साथीहरू चाहिँ आउनुहुन्छ होला जस्तो लाग्छ हजुर?
अहिलेसम्म सुन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीमा स्थापित राजनीतिक दलहरूमा, मूलधारका राजनीतिक दलहरूमा च्यालेन्जर मध्येको त एक नम्बर च्यालेन्जर त स्थापित पनि अरू कुनै पार्टीमा महामन्त्रीको तहमा आफूले निर्वाचन लडेर त्यो पनि 75% भन्दा बढी महाधिवेशन, झन्डै 75% महाधिवेशन प्रतिनिधि भोट हालेर महामन्त्री बनाएको अर्को पार्टीको मान्छे छैन।
अथवा माओवादी नै भनौँ।
यतिको च्यालेन्जरहरूमध्ये एक नम्बरमा भएको अर्को मान्छे छैन होइन। मैले के भन्नु खोजेँ, महामन्त्रीको च्यालेन्जबाट, यो गगन थापाको च्यालेन्जबाट गगन थापा आफै महामन्त्री बन्नुभएको छ, प्रधानमन्त्री सभापतिको दावा गर्ने ठाउँमा हुनुभएको छ भने यो विकल्पको राजनीतिले होइन, चुनौतीको राजनीतिले, च्यालेन्ज गर्ने राजनीतिले या त च्यालेन्जरलाई इस्टाब्लिस गर्छ या त इस्टाब्लिस पावरलाई करेक्सन गर्नलाई या बाध्यता सिर्जना गर्छ।
बाध्यता सिर्जना गर्छ।
त्यसरी जसरी गगन थापा आफू इस्टाब्लिस हुनुभयो अथवा अरू च्यालेन्जरहरूले इस्टाब्लिस्ड लिडरसिपलाई सुध्रिने दबाब सिर्जना गरेर, त्यस्तै विकल्पका राजनीतिले हामीलाई सुधार्ने काम पनि गर्छ, आफै पनि स्थापित गर्ने विकल्प पनि बाँकी रहन सक्छ। त्यो दुइटै चिज त छ नि। That's politics. And then हामीले त्यसलाई स्वीकार गरेर त्यसले नेपालका लागि राम्रै गर्छ भन्ने ठानेर हिँड्नु पऱ्यो नि त। राम्रो गर्छ भनेको परिणाम के आउँछ थाहा छैन। हामी अझ सुध्रिएर, हामीले अझ बढी विश्वास आर्जन गरेर हामी नै अझ राम्रो भएर विकल्पको रूपमा आफूलाई नै परिमार्जन गर्छौँ या उहाँहरू विकल्पको राजनीति चाहिँ नेपालको मूल राजनीति बन्छ त आउने दिनले टुङ्गो गर्ने हो नि त।
कमिङ मन्थ्समा थाहा हुन्छ होला कि कमिङ इयर्समा थाहा हुन्छ होला कि चुनावै पर्खिने हो जहिले पनि?
चुनावै पर्खिने हो होइन एउटा चिज।
महाधिवेशनमा के हुन्छ होला?
तर महाधिवेशन बारेमा अहिले फेरि यो झन्डै we are at the fag end of our conversation, so I don't want to get into महाधिवेशन, because महाधिवेशन कुरा गर्ने चाहिँ अरू थुप्रै चिज कुरा गर्नुपर्ने हुन्छ। एउटा चिज म के भन्छ भन्दाखेरि अब यत्रो कन्भर्सेसनलाई फेरि जोडिकन म के भन्छ भन्दा 2.5 वर्ष बाँकी छ 84को निर्वाचन आउनलाई। हामी काङ्ग्रेस र एमाले जसरी एक वर्ष सञ्चालन गऱ्यौँ नि, त्यही गतिबाट चाहिँ सञ्चालन गऱ्यौँ भने 2.5 वर्षको चाहिँ बडो स्मुथ राइड हुन्छ मलाई लाग्दैन। हामीले, मैले भने चार जेनेरेसनले गरेको, चार पुस्ताले दुःख कष्ट गरेर स्थापना गरेको र फेरि दुनियाँको कुनै पनि अनुभवबाट गजबको राम्रो व्यवस्था त बनिएको छ नि त। तर त्यो व्यवस्था, त्यो संविधानका बावजुद पनि हामीले सबै चिजलाई जोखिममा पार्न सक्ने खतरा छ। त्यसैले 2.5 वर्ष त्यसो भयो भने मात्रै आउँछ। त्यो के हो भन्दा काङ्ग्रेस र एमाले जे गर्छु भनेर गठबन्धन निर्माण गरेको त्यो डेलिभर गर्न सक्नु पर्यो। एक वर्षको हाम्रो गतिबाट चाहिँ जनताले पत्याएको छैन। तर म आजको दिनमा काङ्ग्रेस एमालेको गयो नाश भयो भन्न आएन। काङ्ग्रेस एमालेलाई अरू धेरै पुरानो लेसन हेर्नै पर्दैन, अनुभव हेर्ने, गएको एक वर्ष हेरेर त्यहीँबाट आफ्ना गल्ती कमी कमजोरीहरू खुट्याउने हो भने आउने 2.5 वर्ष हामी ढङ्गसाथ देशको सेवा गर्न सक्छौँ। आउने 2.5 वर्ष पछाडि 84मै परिवर्तन हो, त्योभन्दा अगाडि परिवर्तन हुने भन्ने कुरा पनि स्थापित हुन्छौँ। हामी सबैले दुःख गरेर बनाएको संविधान पनि जस्ता तसै रहन्छ, राम्रो संविधान र सँगसँगै या हामी हुन्छौँ या विकल्पको राजनीतिक दलहरू हुन्छ, एउटा मजाको प्रतिस्पर्धा, घच्चीको प्रतिस्पर्धाबाट काङ्ग्रेस या एमाले या विकल्प अथवा अरू कोही स्थापित होला नि त।
मजा आयो। This is so fun, Minendra sir. What next for you, Minendra sir? What next for you? Is there anything specific that you are doing that you want to share with everybody?
I think एउटा यसो भनौँ न, I am down but not out. म तल परेको छु, किनारामा परेको छु, तर बाहिर छैन, हिम्मत हारेको छैन मेरो तर्फबाट भन्दा। तर राजनीति यस्तो विषय हो, मैले मात्रै के सोचेको छु मेरा बारेमा भन्ने कुराले त केही अर्थ राख्छ, तर पुरै अर्थ राख्दैन त। बाँकी मेरो पार्टीले के भन्छ, पार्टीका हामीलाई नेतृत्वमा रोज्ने मान्छेहरूले के भन्छन्, आम रूपमा देशले के भन्छ, समाजले के भन्छ बाट टुङ्गो हुँदैन। मलाई चाहिँ फेरि भन्छु, म दोहोऱ्याएर भन्छु, I'm down, I'm not out. किनारमा परेको छु, किनारमा परेको छु, किनारमा पारिया छु र हिम्मत हारेको छैन, लडाइँ गर्न तयार छु।
त्यो एउटा साथी राइट एट the end जसले सुनिरहेछ नि होइन, एउटै साथीले सुन्छ कि होइन, धेरैजनाले एकैचोटि सुन्दैनन् कि यो कार्यक्रम होइन। एउटा साथी, there is one friend who is listening to you and me together होइन, that friend can be of any age. What would you like to say to that friend?
एउटा कुरा तपाईँसँग म आँखामा आँखा मिलाएर भन्छु, मैले मेरो ठाउँबाट गर्नुपर्ने कर्तव्य पुरा गर्छु। म काम लाग्ने हुन सक्छु, मलाई छान्नुहोस्, रोज्नुहोस्। मभन्दा अझ उत्तम विकल्प मेरो पार्टीमा, मेरो पार्टीभन्दा बाहिर फेला पार्नुहुन्छ, त्यसलाई छान्नुहोस्। त्यो बेला मेरोभन्दा बेटर विकल्प मेरो पार्टीभित्र अथवा मेरो पार्टी बाहिर बन्यो भने, खालि व्यक्तिको हिसाबबाट भनिरहेको छैन मैले कि त्यसरी इन्स्टिट्युसनलाई त्यसरी लिएर जान सक्ने मलाई भरोसा लाग्ने आयो भने के हुन्छ, मिनेन्द्र रिजाल छेउमा बसेर, किनारमा बसेर country will not lose anything. And actually I will also not lose anything. It's been an experience for me in the last 3.5 years. Wealth of experience, wealth of knowledge भन्दाखेरि ग्यादर गर्न पाएको छु आनन्दले, शान्ति मनले। मैले जिन्दगी कल्पना नगरे जसरी मजाले पढाएको छु, लेखाएको छु, गुनेको छु, सोचेको छु। एन्ड हिजो 3.5 वर्ष अगाडि म महामन्त्रीमा चुनाव हारेर रक्षा मन्त्रीबाट राजीनामा गर्दै गर्दाखेरि मिनेन्द्र रिजालभन्दा मलाई बुद्धि मेरो कति बढाएको छ छैन थाहा छैन, ज्ञान चाहिँ मैले बढाएको छु भन्ने लाग्छ मलाई। त्यसैले अब आउने दिनमा मैले कोसिस गर्छु, सक्छु सक्दिनँ, मभन्दा बेटर तपाईँले फेला पार्नु हो, मभन्दा बेटर विकल्प पाए व्यक्तिको रूपमा, पार्टीका रूपमा फेला पार्नु हो भने त्यो विकल्प नेपालले अगाडि लिएर जाँदाखेरि मभन्दा बेटर ह्यान्ड्समा तपाईँ हुनुहुन्छ नि त। लस त न तपाईँलाई हुन्छ न मलाई हुन्छ। तपाईँसँग एक्लै एक्लै बसेर कुरा गर्दाखेरि, यो के अरे पडकास्टमा बस्दाखेरि conversation between you and I, तपाईँ र मेरो बिचको संवादमा, यो संवाद सुनिरहनु भयो एकजना नेपाली नागरिकलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई म भन्छु, त्यही भन्छु।
Wow, amazing. Minendra sir, I'm very excited for your podcast है। अब छिटै आउँदैछ भन्ने सुनेको थिएँ मैले है, मैले यो जोडेँ होइन। It's gonna be fun.
यस्तो हो नि त, के भन्दा यो चाहिँ कस्तो हो भने हेर्नुहोस्, अब म पनि यत्तिका धेरै इन्टरभ्यूहरू दिइसकेँ नि त होइन। कतिपय इन्टरभ्यूहरूभन्दा धेरै इन्टरभ्यू लिने मान्छेभन्दा मैले दिएको इन्टरभ्यू सङ्ख्या बढी भइसक्यो नि त। अनि कस्तो हुन्छ, केटाकेटीमा पुलिस देख्यो भने पुलिस बन्न मन लाग्छ है, सिनेमाको हिरो देख्यो भने सिनेमाको हिरो बन्न मन लाग्छ होइन, अथवा सिनेमा महिला छ भने हेरोइन बन्न मन लाग्छ होला होइन, अथवा के भन्दाखेरि खेल हेर्न गयो भने बाफ्रे के त्यही खेलको खेलाडी बन्न मन लाग्छ।
हिरो बन्नु मन लाग्छ, खेलाडी बन्छु।
त्यस्तै हामीलाई पनि तपाईँले इन्टरभ्यू लिँदा लिँदा मलाई पनि ठ्याक्क सिट फेरेर इन्टरभ्यू लिने ठाउँमा जाउँ कि जस्तो पनि लाग्छ।
Done. Done, done, done. We'll plan it out. Thank you so much, sir. Thank you so much for your time.
Thank you, thank you Sanjay, तपाईँले बोलाउनु हो यो अवसरको लागि।
Love you, sir. Thank you so much. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.